नमस्कार। कुनै पनि व्यक्ति यदि ग्रहणशील छैन भने, रिसेप्टिभ छैन भने त्यस्तो व्यक्तिहरूलाई ज्ञान दिएर कुनै पनि काम छैन। अनि त्यस्तो व्यक्ति जसलाई हामी उचित समय र उचित स्थानमा ज्ञान दिन्छौँ, ती व्यक्तिहरूले लिने, ग्रहण गर्ने क्षमता अत्यन्तै बढी भएर जान्छ। त्यस कारणले गर्दा हामीले समय, स्थान र ग्रहणशीलता यी तिनै कुरालाई हेरेर उचित समयमा, उचित स्थानमा र उचित व्यक्तिलाई यदि ज्ञान दियौँ भने त्यो अवस्थामा हामीले दिएको ज्ञान अत्यन्तै प्रभावशाली रूपमा उनीहरूमा गढेर बस्छ या उनीहरूको लागि जीवन उपयोगी हुन्छ। एकजना स्वामीजी कुनै गाउँमा भिक्षा माग्दै एउटा घरमा पुग्छन्। घरमा पुगिसकेपछि भिक्षा माग्छन्। एकजना महिला भित्रबाट बाहिर निस्कन्छिन् र उनलाई भिक्षा दिन्छिन्। भिक्षा दिइसकेपछि उनले स्वामीजीलाई भन्छिन्, स्वामीजी मलाई कुनै एउटा जीवन उपयोगी उपदेश दिनुहोस्। अनि स्वामीजी भन्छन्, ठिक छ, तिमीलाई म उपदेश दिन्छु, तर भोलि बिहान यही समय र यही स्थानमा आएर दिन्छु। अनि महिला भन्छिन्, हुन्छ। अनि ती स्वामीजी फर्कन्छन् र भोलिपल्ट बिहान त्यही समय त्यही स्थानमा उनी आउँछन् र आइसकेपछि उनले फेरि भिक्षा माग्छन्। महिलाले आज स्वामीजी आउनुहुन्छ र मलाई उपदेश दिनुहुन्छ भनेर उनले मिठो खीर स्वामीजीको लागि पकाएकी हुन्छिन् र आएर उनले स्वामीजीलाई त्यो खीर प्रसाद ग्रहण गर्न दिन लाग्छिन्। स्वामीजीले कमण्डलु थाप्नुहुन्छ, तर त्यो कमण्डलुमा गोबर लागेको हुन्छ। अनि ती महिलाले देख्छिन् र भन्छिन्, स्वामीजी यसमा त गोबर लागेको छ, यदि मैले खीर तपाईँको कमण्डलुमा हालेँ भने त्यो अपवित्र हुन्छ, तपाईँले खान नमिल्ने हुन्छ, त्यसकारण दिनुस्, म यो कमण्डलुलाई माझेर ल्याएर अनि तपाईँलाई यसमै खीर राखेर खान दिन्छु। अनि स्वामीजी मुसुक्क मुस्कुराउनुहुन्छ, ठिक छ, तिमी मेरो परीक्षामा पास भयौ, मैले तिमीलाई टेस्ट गरेको थिएँ, हाम्रो समय र स्थान त तय थियो, तर मलाई जाँच्नु थियो कि तिमी मैले दिएको उपदेश, मैले दिएको ज्ञान लिनको लागि तयार छौ कि छैनौ। हामीले कुनै पनि खालको ज्ञान यदि तयारै नभएको व्यक्तिलाई दियौँ भने त्यो ज्ञानले कहिल्यै पनि काम गर्दैन। मैले तिमीलाई आज एउटा अत्यन्तै राम्रो उपदेश दिन जाँदैछु, तर तिमी तयारै छैनौ, त्यसलाई लिनको लागि तिमीसँग ग्रहणशीलता नै छैन भने मैले दिएको उपदेश तिमीले जीवनमा कहिल्यै पनि प्रयोग गर्दिनौ। त्यस कारणले गर्दा हामीसँग विभिन्न भएका कुसंस्कारहरू, जसको कारणले गर्दा हामीले पाएका ज्ञानहरू पनि हामी भित्र अन्तर्हृदयले मनन गर्न सक्दैनौँ। त्यसैले मैले तिमीलाई एउटा परीक्षा लिएँ, तिमी मेरो सम्पूर्ण कुराहरूमा पास भयौ। हामी उचित समय, उचित स्थान र तिमीसँग एउटा ग्रहणशीलताको भावना छ, त्यसकारण म तिमीलाई मेरो ज्ञान अथवा उपदेश दिन जाँदैछु। अनि स्वामीजीले आफ्नो सुरुवालबाट तीनवटा गुडियाहरू झिक्छन् र ती महिलालाई दिन्छन् र भन्छन्, ल भन, यी तीनवटा गुडियाहरूमा के के फरक छ? महिलाले खुब निहालेर ती गुडियाहरूलाई हेर्छिन्। हेरिसकेपछि पाउँछिन् कि एउटा गुडिया जसको एउटा कानदेखि अर्को कानसम्म पुरै पुवाल छ, अनि अर्को गुडिया जसको एउटा कानबाट गएर मुखबाट त्यो पुवाल निस्केको छ, अनि अर्को गुडिया जसको कानबाट पुवाल छ तर त्यो कतैबाट पनि निस्केको छैन। ती महिलाले यही तीन कुरा स्वामीजीलाई भन्छिन्। अनि स्वामीजीले भन्छन्, हो, यस्तै गरी हाम्रो जीवनमा पनि विभिन्न खालका व्यक्तिहरू हामीसँग भेट हुन सक्छन्। हामीले विभिन्न खालका कुरा, हाम्रो जीवनका अत्यन्तै गोप्य कुराहरू उनीहरूमा सेयर गर्छौँ, तर पहिलो गुडिया जसको एउटा कानदेखि अर्को कानसम्म पुवाल छ, त्यस्ता खालका व्यक्तिहरू भनेको तिम्रो कुरालाई सुन्छन् र सुनिसकेपछि अर्को कानले उडाइदिन्छन्। त्यस्ता व्यक्तिहरूले तिमीले भनेका कुराहरू कुनै पनि सिरियस रूपमा लिँदैनन्।
चिन्तन मनन गर्दैनन्। त्यस कारणले त्यस्ता व्यक्तिहरूलाई तिमीले आफ्ना दुःख पोखेर कुनै पनि काम छैन। अनि दोस्रो खालको गुडिया जसको कानबाट प्वाल बनेर मुखसम्म निस्केको छ, त्यस्ता व्यक्तिहरू भनेका ती व्यक्तिहरू जो तिम्रा कुराहरूलाई सुन्छन्, अत्यन्तै नजिकको बनेर सुन्छन्, तर जब बाहिर जान्छन् उनीहरू तिम्रै कुरा काट्नको लागि तत्पर हुन्छन्, तिम्रा कुराहरू सम्पूर्ण माझ सुनाउनको लागि तत्पर हुन्छन्। उनीहरू तिम्रो कुरालाई चिन्तन मनन गर्दैनन्, तिमीलाई भएको पीडाको लागि समाधान खोज्दैनन्। त्यस्ता व्यक्तिहरूसँग पनि तिमीले कहिल्यै सङ्गत नगर्नु। तेस्रो खालको गुडिया जसको कानमा प्वाल छ र अरू ठाउँहरूबाट त्यो प्वाल निस्केको छैन, त्यस्ता मान्छेहरू भनेका तिम्रो कुरालाई अत्यन्तै गहनताका साथ सुन्छन् र चिन्तन मनन गर्छन्, तर कसैलाई पनि ती कुराहरू भन्दैनन्। सकेसम्म उनीहरूले आफै त्यस्ता कुराहरूको समाधान तिमीलाई दिन थाल्छन्। त्यस्ता व्यक्तिहरूको तिमी सदैव सङ्गत गर्नुपर्छ, जसले तिम्रो कुरालाई कहिल्यै पनि एक कानले सुनेर अर्को कानले उडाउँदैनन् अथवा एउटा कानले सुनेर सबैलाई सुनाउँदै अरू व्यक्तिहरूलाई सुनाउँदै हिँड्दैनन्। ती व्यक्तिहरू जसलाई तिमीले एउटा असल मित्र बनाउन सक्छौ, जसलाई तिमीले आफ्ना मनका सम्पूर्ण बहहरू प्रकट गर्न सक्छौ। त्यसैले हामीले जीवनमा भेटेका व्यक्तिहरू जसलाई हामी नजिकको सम्झन्छौँ, तर ख्याल गर्नुपर्छ कि ती व्यक्तिहरू एक कानदेखि अर्को कानसम्म प्वाल भएका हुन् अथवा एक कानदेखि मुखसम्म प्वाल भएका कस्ता खालका व्यक्तिहरू हुन्, त्यो कुराहरू ख्याल गर्नुपर्छ। अनि मात्रै हामीले साथी बनाउनुपर्छ, आफ्ना कुराहरू सेयर गर्नुपर्छ, आफ्ना पीडाहरू सेयर गर्नुपर्छ। होइन भने त्यस्ता व्यक्तिहरूले तपाईँको समस्या समाधान गर्नुभन्दा पनि तपाईँको पीडालाई अझै बढी गराएर जान्छ। त्यसैले आजको यो भिडियोबाट तपाईँले सिक्नै पर्ने ज्ञान, कस्ता मान्छेहरूसँग सङ्गत गर्नुपर्छ र कस्ता मान्छेहरूसँग सङ्गत गर्नु हुँदैन। अनि अर्को कुरा भनेको तपाईँले कसैलाई ज्ञान बाँड्दै हुनुहुन्छ भने यो कुरा बुझ्नुहोस् कि त्यो ज्ञान तपाईँले उचित समयमा दिनुभएको छ कि छैन। समय गलत भयो भने पनि तपाईँको ज्ञानले काम गर्दैन। यदि स्थान नै गलत छ भने त्यो बेलामा पनि त्यो व्यक्तिले तपाईँले दिएको कुरालाई पूर्ण रूपमा ग्रहण गर्न सक्दैन। र अत्यन्तै महत्त्वपूर्ण अर्को कुरा भनेको त्यो व्यक्तिमा जसलाई तपाईँले ज्ञान दिँदै हुनुहुन्छ उसमा पात्रता छ कि छैन, उसले तपाईँले दिएको ज्ञानलाई रिसिभ गर्न सक्छ कि सक्दैन, ग्रहणशीलता छ कि छैन, त्यो कुरालाई चेक गर्नुपर्छ। होइन भने तपाईँले दिएको ज्ञान व्यर्थ हुन जान्छ।